मैले हिजोदेखि ब्लक ठोकिदिइसकेँ चार पाँचजनालाई।
अँ।
ल त।
त्यही त भने अब पुण्यजीसितको दुश्मनी हो, पुण्यजीलाई भन्ने हो उसले। हाम्रा केटाहरूलाई चाहिँ नपरो राखे त मलाई कन्ट्रोभर्सी पार्ने कुरा भएको त हुन्छ।
तपाईँ अझै सिधा तरिकाले बुझिरहनु भएको छ।
मेरो त कुनै दोषै
कोसँग भन्दा पनि यो डेन्जर गेम अन्तर्गत हो उनीहरूले गरेको, यो उसँग भन्ने नै छैन। मूल कुरो तपाईँको बिग म्याच क्यान्सल गराउने खालको सोच हो, त्यो कुनै हालतमा हुँदैन।
उम्,
तपाईँको गेम चल्छ, सिद्धिगयो नि, त्यसपछि यो केही पनि हुँदैन। भुसाल।
कुनै हालतमा हुन्न, कुनै पनि हालत त्यो पृथ्वी उल्टा भए पनि गेम चाहिँ त्यो हुन्न। गेम किन हुन्छ? हाम्रो बोलीको जवान हो न पाकिस्तानकाले क्यान्सल गर्छ न मैले क्यान्सल गर्छु। गेम त चाहे हारियोस् चाहे जित्यो, गेम हुन्छ। गेम कोही मान्छे तँलाई भर्खरै यही चाहिँ उडाउँछ भने पनि गेम चाहिँ नपरो जान्न, गेम चल्छ। हामी बोलेपछि हामी बोलेपछि खरेलहरूको एउटा के छ भने सिद्धान्त, बोले बोलियो चुप सकियो, के बोलिन्न बोलेपछि त्यो काम गरे छोडिन्छ। हामी त्यस्तो मान्छे
उम्,
प्रकाशजी
बोलेपछि हामी चुप जुनसुकै हालत हो, हामी डराएर कसैले चाहिँ नपर्दो केही गरे भन्दैमा डराएर पछि हट्ने मान्छे पनि होइनौँ कि।
हेलो।
त्यसको सजाय त्यसले पाउँछ, समय आउँछ, ढिलो चाँडो हो।
हेलो। हेलो।
त्यही त नि।
ल त ल साथीहरू, ल है अगाडि बढौँ, अगाडि बढौँ।
उम्।
अँध्यारो भइसक्यो।
प्रकाशजी, प्रकाश हाले। ल त साथीहरू,
मेरो त खास के कुरा हो यो लामो कुकुर यस्तो अब दुनियाँभरको होइन। अब म चाहिँ त्यही भन्छु, अब त्यो मेरो दुश्मनी छ पुण्यजीसँग, म पुण्यजीसँग कुरा गरौँ, अरूलाई बिचमा नल्याउँ भन्ने कुरा हो मेरो पनि। मैले भनेको पनि त्यही होइन, मैले हिजो
पहिलो कुरो त उनीहरूलाई महत्त्व दिएर कुरा गर्नु नि बेकार छ होइन, वास्तै नगर्नु, जे जे गर्नु बिहान
होइन वास्ता त गर्नु पर्यो नि, अब त्यत्रो त्यस्तो गरिसकेपछि वास्ता त गर्नुपर्छ नि।
वास्ता कसरी गर्दैन? तपाईँकै बुढीको म्याडमको चाहिन्न पर्यो पोस्ट कुदाइदिए पार तपाईँ के गर्नुहुन्छ पुण्य सर? वास्ता कसरी नगर्ने ल भन्नुहोस् त?
होइन, त्यसमा त कानुनी उपचारमा जानु न।
तपाईँका केटाकेटीको तपाईँको बुढीको यदि हो त्यही त जान पर्यो कर भन्छु, जान पर्यो नि त। अब जान पर्यो होइन, तपाईँका कारणले भएको कारणले हजुरले पनि साथ सपोर्ट गर्नुपर्छ के यसमा। जाओ भन्ने कुरा होइन, हजुरले पनि बाटो देखाउने हो। एउटा महिलाहरूलाई यसरी भोलि आज
त्यो अलिक होइन, पुण्यजीले अलिकति त्यही हो, आएर एकचोटि सट्ट गफ मात्रै गरिदिएको भए कुरा के थियो।
गफ गरिदिएको भए सकिन्थ्यो कर होइन। यो चिजलाई यत्रो बढावा दिन पो किन परेको थियो र? गएर ल के हो भाइ भन् भन्ने केही गाली गर्न थाले काटिदिने सकियो। मिलेसम्म किन चाहिँ नपर्यो उ गर्न पर्यो र भनेको कुरा हो के। यता साना कुराले गर्दा तपाईँ नजोडिँदाखेरि यत्रो हङ्गामा भयो। हेर्नुहोस्, यो हङ्गामा सायद हुन्थेन होला,
कसरी म जोडिने नजोडिने मेरो कुरा हुन्छ नि, मलाई कसरी कर लाएर म जोडिनु पर्छ भन्ने छ र यहाँ कसैले बाध्य बनाएका छन् र किन म जोडिने?
होला केही
मैले ब्लक गरिसकेँ।
होइन होइन, त्यो अहिलेको कुरा गरेको होइन, उहिलेको कुरा क्या। साथीभाइले भने, साथीभाइको नाताले भन्दाखेरि अब तपाईँ माइला दाइसँग जहिले जोडिरहनुहुन्छ, साथीभाइले यसो एकचोटि कुरा गर न त भन्दाखेरि त्यो बोली राखिदिने कुरा हो भन्ने कुरा हो।
बोली राखिदिनको लागि भए पनि तपाईँ जोडिएर
जोर जबरजस्तीले होइन, जोर जबरजस्तीले त कसैलाई केही गर्न सक्दैन नि त, आफ्नो मनले गर्ने हो।
एकचोटि त जोडिया हो नि त, एकचोटि जोडिँदा के के भने त्यसपछि मैले नजोडिया हो क्या, एकचोटि त जोडिया हो नि त।
अब यस्तो अब भस्मासुर जोइन अरे, एकचोटि कट गरेर भस्मासुरलाई जोड्नु त दाइ,
ल
एकछिन म हेर्छु ल।
गरौँ त।
हेलो सुप्रमेनजी, के छ खबर? पुण्यजी नमस्ते, दाई नमस्ते, के छ खबर?
ठिक छ ठिक छ।
सन्चै हुनुहुन्छ?
अनि के भयो कुरो चाहिँ हाम्रो चाहिँ भनेको दाइ एकपटक कुरो म राखेर हेरौँ त कि कुरै नगर्ने यो टपिकमा। खै त म्याच एक्सेप्ट त गर्नु भएन त।
होइन नि, फोनमा गर्ने हो, टिममा भयो।
साथीहरू डबल ट्याप लाइभ गरेर।
होइन, कुरो भन्दा पनि अब यहाँ भाउजू, कुरो भन्दा पनि यहाँ भाउजूको कुरा भयो।
हजुर दाइ, हो त्यही भएर बरु झुकेरै हुन्छ भने म एकपटक कुरा गरौँ, के भन्नुहुन्छ?
फ्यामिलीलाई युज गर्न हामी किन झुक्ने हो?
राख्नु न तपाईँको कुरा।
होइन म कुरा गर्छु, म झुकेर अगर उसलाई फाइदा हुन्छ भने चाहिँ हाम्रो तपाईँको फ्यामिली चाहिँ उ गर्छ भने के फरक पर्छ त नि? भस्मासुर त झुकी बानी छ, केही फरक पर्दैन तपाईँलाई झुकाउन भन्दा, होइन र?
हो, होइन अब ऊ के अरे लुते कुकुर।
के भन्नु सुपरम्यानजी? होइन दाइले डाइरेक्टली कुरा गरेर कुरो मिल्दैन कि चाहिँ सुपरम्यानजी तपाईँले कुरो गर्नु पऱ्यो कि चाहिँ म बिचमा चाहिँ मोनिटर चाहियो क्या, बुझ्नु भएन क्या कुरो? जसले चाहिँ
यो पुण्यजीले जो यो सबभन्दा बेस्ट चाहिँ
ए यसो गर्नु न, अब उसको नम्बर छ भने मलाई दिनु, म फोनबाटै कुरा गर्छु।
त्यो पनि गुड आइडिया एक्चुली।
होइन, हामी गएर कुरा गर्दा हुन्छ, कुरा सिद्धिन्छ भने किन लम्ब्याउनु क्या, सिद्ध्याउँदा भइहाल्यो नि।
हो हो हो,
कुराले अब मिल्छ भने
त्यही भनेको के पुण्यजीले हामीले त्यही भनेको, यो पुण्यजीले चाहिँ उसित जोड दिने हो भने अझ पनि त्यो लफडा हुन्न के, उहाँले एकचोटि जोडिए मात्रै हुन्छ।
पुण्यजीले एकचोटि कुरा
होइन उहाँको आफ्नो राइट छ नि त पुण्यजीको पनि।
उहाँ तपाईँ
दाइ उहाँको राइट छ नि त, अब उहाँले कोसँग कनेक्ट हुन चाहन्छ कोसँग कनेक्ट हुन चाहन्न, उहाँलाई चाहिँ फोर्सफुली त ल्याउनु भएन नि त। उहाँ कनेक्ट हुन चाहँदैन भने चाहँदैन, that's it, होइन त?
अब म त कनेक्ट हुन्न, मैले ब्लक गरिदिइसकेको छु।
उहाँको आफ्नो मानव अधिकार हनन भए जस्तो हुन्छ नि त, होइन र? नेपाली यही त भन्छ होइन र? कि सुपरम्यान चाहिँ मुसु मुसु मुस्कुराहट तेरा
मैले मेरो सारा डकुमेन्ट रातो पर्दा टिभीमा राखेको छ उसले, के अरे
मानव अधिकार भने होइन, मैले भनेको कुरा चाहिँ एउटा मित्रताको नाताले अब साथीलाई यस्तो पर्यो होइन, एकचोटि बोलिदिँदा हुन्छ कि भन्ने कुरा हो।
रातो पर्दा टिभी
त्योबाट मात्रै दर्शिन्छ कि मान्छे मेरो कतिको असल मित्र हो भन्ने त्यताबाट झल्किन्छ क्या। मित्रलाई पर्दाखेरि अगाडि बढेर गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो।
त्यस्तो होइन नि त सुपरम्यानजी। भस्मासुरसँग कुरा गर्नु छ भने सुपरम्यानजीको चाहिँ भनेको पोस्टर चाहिँ कुदाएर लास कुदाएर चाहिँ आउँछ, भस्मासुर आउँदैन नि।
होइन, अरू सबै कुरो बरु अरू ज्यान जे मद्दत गर्न तयार छु त्यस्ता मान्छेसँग म जोडिन सकियो के कुरो।
उहाँले एकदम सही कुरा गर्नु, उहाँले उसँग कनेक्ट गर्नु हुन्छ भन्नुभएको हो।
यसमा मित्रताको कुनै इमोसनल कुरा हुँदैन के सुपरम्यानजी, के मित्रताको कुरा हुन्छ? त्यो मान्छेसँग जोडिनु मलाई इच्छा छैन, म जोडिन्न, that's all. कसैको करले हुन्छ र?
मैले लाखौँ कोसिस गरेको हो कि पुण्यजीलाई, उहाँले नमानेर हो कि, मैले त जोडिनु कुरा गर्न खोजेको
तपाईँ अझै सोझो हुनुहुन्छ कि उनीहरूको इन्टेन्सन के छ, किन मलाई जोड्न खोजिरहेछन्?
चौका
अर्को नयाँ कन्ट्रोभर्सी आउँछ, तपाईँ सम्हाल्न सक्नुहुन्छ? मसँग जोडिएपछि उनीहरूले त्यही बवाल गर्न खोजे हो।
हो, एकदम सही भन्नु।
यसो गर्छु दाइ, म अब त्यसो भए उसित कुरा गर्छु होइन, फोनमा कुरा हो भने उसले अब तपाईँले उसले होइन ल पुण्यजीलाई ब्लक हानिदिनु माइला दाइले अनि म हटाउँछु भन्यो भने तपाईँ गर्नुहुन्छ?
अनि तपाईँ पनि अनावश्यक कुरा गर्नुहुन्छ कि
तर पुण्यजीलाई
होइन मैले सोधेको बाउले त्यो भन्ला कि भनेर।
यस्तो कुरा भइगयो नि माइला
होइन, तपाईँलाई रिस उठ्छ क्या, तर त्यो भन्ला कि भन्ने मलाई चाहिँ
कुरा हो नि। अनि तपाईँले कसैले यो शर्त ऊ शर्त कन्डिसन हुन्छ, व्यक्तिको आफ्नो पर्सनल लिबर्टीको कुरा हुन्छ नि।
होइन त्यसको दादागिरी त भोलि आएन,
मलाई जोडिन मन छैन, म जोडिन्न।
त्यस्ता शर्त राख्ने हो भने त भोलि आएन, तर त्यस्ता शर्त राख्ने हो भने त भोलि आएन सुपरम्यानलाई ब्लक गरिदिए भन्ने ला अरे, अनि मैले तपाईँलाई ब्लक गरिदिने, भोलि भस्मासुरलाई भन्ला अरे।
होइन। अब अनि होइन, अनि तपाईँलाई त्यस्तो भएर होइन केही गरी तपाईँलाई त्यस्तो समस्या आयो अनि तपाईँलाई होइन सुपरम्यानलाई ब्लक गरिदियो भन्यो भने म तपाईँले मलाई भन्नुभयो भने तपाईँलाई ब्लक गरिदिनु भनेको छ भने त्यसो भन्दाखेरि तपाईँको फ्यामिलीलाई टच हुँदैन भने होइन, त्यसो त्यति गर्दाखेरि दाइ त्यति गर्दाखेरि तपाईँको फ्यामिलीलाई टच हुँदैन भने एकछिन है के
सरी म यता साथीहरू डबल ट्याप पनि हान्नु भएन त हौ।
होइन, मैले के भनेको भने दाइ भोलि तपाईँलाई त्यस्तो समस्या आउँदा अनि कसैले तपाईँलाई तपाईँको लास कुदाइरहेछ फ्यामिलीलाई टच गरेर अनि उसले भन्छ कि सुपरम्यानलाई ल ब्लक हानिदियो भनेर त
मेरो गोरु बेचेको साइनो नभएको, मावलीपट्टिको पनि होइन, ससुरालीपट्टिको पनि होइन, कतै भेटेको पनि होइन, देखेको पनि होइन, त्यस्तो मान्छेसँग म जोडिनु पर्छ भन्ने के जरुरी भयो र? म जोडिन्न।
होइन, मैले दाइलाई के भनेको भने दाइले भन्नुभयो भने
मलाई मन लागेन भने टिकटकमै आउँदिनँ, म वर्षौँ आएको थिइनँ, के ठुलो।
दाइले के भन्नुभयो भने दाइले अहिले अब त्यसो भोलिपल्ट तपाईँलाई ब्लक गर्यो भने ब्लक गरिदिनु त भन्ने कुरामा जुन म आउँदा चाहिँ के भन्छु भने कसैले तपाईँलाई छोएर, फ्यामिलीलाई छोएर त्यसो भनिरहेछ र तपाईँले मलाई भन्नुभयो कि सुपरम्यानजी यस्तो यस्तो भनिरहेछ, तपाईँलाई ब्लक गरिदियो भने मलाई हटाउँछ भन्यो भने त म चाहिँ मलाई ब्लक गरिदिनु दाइ, तपाईँको फ्यामिलीलाई कसैले टच नगरोस्।
त्यसरी त अब यस्तो हुन्छ क्या सुपरम्यानजी, कस्तो हुन्छ भन्नु यो त सिधा ब्ल्याकमेल हुन्छ।
ठिकै छ।
अहिले मैले एउटा म टिकटकमा एउटा चर्चा परिचर्चा भएको मान्छेको हिसाबले पनि मेरा परिवारका फोटा राखिदियो, मेरा फोटा राखिदियो, मलाई धम्की दियो भन्दैमा त्यस्ता कामहरू गर्न मैले मिल्दैन।
हजुर।
हेर्नुहोस्, बुझ्नुभयो? मैले पुण्यलाई ब्लक हान्न पनि मिल्दैन, तपाईँलाई ब्लक हान्न पनि मिल्दैन,
कि त यस्तो कुरालाई टिकटकमा नल्याएर सिधै आफ्नो प्रक्रियाले अगाडि बढाउनु पर्छ होइन, टिकटकमा आएर
बुझ्नुभयो?
होइन, यो मलाई अचम्म लागेको छ कि जस्तो सुपरम्यानजी तपाईँको बारेमा
हल्ला।
के छ
कसैले केही गर्यो, झमेला लगा, अनि कसैले भन्यो कि ल माइला दाइलाई ल्याउनु म उ गर्छु भन्यो भने तपाईँ गर्नुहुन्छ? यस्तो तोरी लाउरे, यस्तो सी ग्रेडको कुरामा हामी झुक्नुहुन्छ? यो त हुनै नसक्ने, यो दुनियाँकै एउटा आश्चर्यजनक कुरा हो कि यो
यस्तो हो,
यो त सिधै उसको एकलौती राज्य भइहाल्यो का टिकटकमा उसको, उन त भलियान हजार हामी जस्ता मान्छेलाई त्यस्तो गराए त त्यसले त भलियान त एक्लो राज गर्छ, संसारलाई मुख बन्द गर्छ त्यसले त।
कस्तो लाटो तर्क हो कि बाटो तर्क, मैले केही बुझिनँ।
हामी जस्ता मान्छेलाई पनि त्यसले लाचार पारो भन्ने हो नि, भोलि तपाईँलाई गन्छ त्यसले, कसैलाई पनि गन्दैन त्यसले।
यस्तो हो, त्यही भएर टिकटकमा आएर नउफ्रिकन आफ्नो त अब ऊ हाम्रो पुण्यजीले भन्यो भने भन्नुभएको छ कि अब त्यस्तो हो कि होइन, अब त्यसो भने त तपाईँले साथ र सहयोग दिएर अगाडि बढ्नु पर्यो।
त्यो त एक
नेपालमा हुनुहुन्छ, कुन प्रक्रियामा आगे जाने भनेर हाम्रो माइला दालाई हेल्प गर्नु पर्यो।
भगवान्ले पनि केही दैविक प्रबन्ध गर्लान् कि कतिपय कुरामा भगवान भरोसा पनि छोड्नुपर्छ क्या।
उता गएर यार त्यो भएर यहाँ इज्जतको पराकाष्ठा भइन्छ, अनि तपाईँ भगवान् भरोसामा कति दिन पर्खिनुहुन्छ हौ?
होइन, किन हुँदैन? दैविक दण्ड हुँदैन? निर्दोष सोझो मान्छेलाई सतायो भने हुँदैन? तपाईँको अरू क्रूर कुरो गरे होइन, मेरो कुरो सुन्नु।
त्यो त
मलाई रोस्ट हान्यो एउटा केटोले, सुन्नु, अनावश्यक। आज उसको गाडी दुर्घटना भएर कस्तो अवस्थामा छ थाहा छ तपाईँलाई? एउटा सज्जन मान्छेलाई गर्नु हुँदैन कि। 3 दिन अगाडि 4 दिन अगाडि रोस्ट हानेर जथाभावी भन्यो, अहिले गाडी दुर्घटना भएर के हालत भएको छ, म उसको नाम भन्न चाहन्न यहाँ, होइन? त्यस्तो हुन्छ कि सच्चा हृदयबाट कसैले तपाईँलाई हानि नोक्सानी गर्यो भने श्राप दिनुहोस्, त्यो लाग्छ।
डबल ट्याप गर्नु है साथी।
यार टिकटकमा यस्तो चलिरहेको वर्षौँ भइरहेछ, दैविक प्रकोपको कुरा गर्ने भए त मान्छे अहिलेसम्म सबै सिद्धिनु पर्ने हो।
किन हुँदैन दैविक न्याय? किन हुँदैन? तपाईँलाई पो थाहा छैन, हामीलाई थाहा छ नि त यो कुरा।
होइन त मैले मान्छे देखिरहेको छु टिकटकमा वर्षौँदेखि भइरहेको चलन चल्ती भइरहेछ,
तपाईँलाई थाहा हुँदैन नि त सबै कुरो, उनीहरूलाई के के क्षति भइरहेको हुन्छ भन्छन् त तपाईँलाई।
देखिनु पर्ने हो।
हुन्छ हुन्छ, भगवान तपाईँ मान्नुहुन्न, भगवान गडको एउटा पावर हुन्छ क्या, त्यो पावरले दैविक न्याय गर्छ।
त्यसो भएपछि त हामीले अनि किन टिकटकमा चिच्याएर बस्नु त, कुरालाई छोड्दै भइहाल्यो नि।
अनि त्यो आफ्नो
त्यही भने मैले छोडिदिउँ यसलाई, नयाँ कानुनी तरिकाले सोच्नुहोस्, केही सोच्नुहोस् होइन। ऊ भस्मासुरले भन्नुभएको छ, भस्मासुरजीले केही पहल गर्छु भनेर उहाँले गरिरहनुहुन्छ त।
होइन, म कुरा गर्छु आज चाहिँ, म जसरी भए कनेक्ट हुन्छु उसँग होइन, म कुरा गर्छु एकपल्ट।
केसी दादा,
कुरो राख्न त मिल्यो नि त होइन।
यो त ब्ल्याकमेल गरे जस्तो भयो क्या, ब्ल्याक
कोसँग कुरा
ल ल ल ल सम्धिजी एकदम सही भन्नुभयो। यसो चाहिँ कनेक्ट भएर हाम्रो कमलजी
होइन, म एउटा इनोसेन्ट मान्छे हो कि म कसैको बारेमा कुरा पनि गर्दिनँ, कसैले मेरो बारेमा पनि कुरा नगरून्, म आफ्नै तालमा हिँड्छु, आफ्नै उ गर्छु होइन। त्यस कारणले गर्दाखेरि मलाई बिचमा ल्याउने कामै छैन, म पनि अरूलाई ल्याउँदिनँ,
उसलाई पुण्यजी उसलाई यसो हो कि उसलाई उठाउने मान्छे छन् पछाडिबाट, त्यही भएर त्यस्तो भयो हो होइन।
मलाई कुनै कन्ट्रोभर्सीमा आउनु पनि छैन, केही छैन।
क्लियरली कुरा चाहिँ।
कन्ट्रोभर्सीमा त पार्छन् के पुण्यजी, आज
भाइले अब यो कन्ट्रोभर्सीबाट अलिक टाढा, यो कन्ट्रोभर्सीबाट अलिक टाढा हुने भने दुई तिनवटा अप्सन छ जस्तो लागेको छ मलाई चाहिँ।
पार्छन्।
हजुर,
त्यो तपाईँलाई नचाहेर पनि पार्छन् पुण्यजी, भोलि आज नभए भोलि पार्छन्।
यस्ता कति
कसलाई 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 चाहिँ
जनताले कहाँ
कति कुरा गरेर आइरहेछ, छोड्नुहोस् न, यो के हो र, यो नर्मल कुरा हो।
यो भरसक मिलेर गएपछि राम्रो है, मैले त त्यही भन्छु अझ पनि।
होइन, यस्तो सुन्नुहोस्, जुन कुरालाई तपाईँ महत्त्व दिनुहुन्न नि त्यो आफै हटेर पनि जान्छ के, यो कुरा पनि ख्याल गर्नुहोस्।
धेरै आफूले त्यसमा सेन्सिटिभ भएपछि मान्छेले बढी खेदिरहन्छ। त्यसलाई वास्तै नगर्नुहोस्, ड्याम केयर गर्नुहोस्, एक दिन दुई दिनमा त्यो सिद्धिहाल्छ।
यस्तो छ, आफ्नो परिवारमाथि समस्या आएर आफूलाई के अरे मानसिक तनाव भएको कुरा छुट्टै हो, त्यो बोल्नलाई प्र्याक्टिकलमा फरक हुन्छ क्या पुण्यजी।
ए हामी कति यातना सहेर कस्ता कस्ता दुःख भोगेर आएको, तपाईँको पो सुखद जीवन छ त, हाम्रो कम उतार चढावको छ।